दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हप्तामा 2 दिन बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्नुपर्छ, राजसभा सांसद बुढाथोकी। कहिले रोकिन्छ ओह्रालो लाग्दा रमाउने प्रविधि? 8 दिनपछि रिहा भए दुर्गा परसाई। प्राकृतिक प्रकोपबाट कष्टकर बन्दै जनजीवन पीडित नागरिकलाई राहत दिन पुनर्वास गर्नुपर्ने सांसदहरूको माग। संविधान संशोधनमा हिन्दू राष्ट्र, राज संस्था र प्रदेश खारेजीको विषय समेट्न माग। पार्टी सुदृढीकरण गर्नको लागि जसपा नेपाल अभियान देशभर चलाउने। आर्यन राईको प्रश्न, कहिले भेटिन्छन् त जीबी राई? संविधान संशोधनका लागि गोलमोल सम्मेलन गर्नुपर्ने नेता केसीको भनाई। प्रतिनिधि सभामा 6 सांसदले बुझाएनन् अहिलेसम्म सम्पत्ति विवरण। मनसुन प्रक्रियालाई कसरी अगाडि लान सकिन्छ र मनसुनको विपदको बेलामा सरकारले 26,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्दै 1% मात्रै काम बाँकी रहेको कर्णाली रङ्गशाला 1 वर्षदेखि किन अल्पत्र? प्रतिनिधि सभा बैठकमा विपक्षीद्वारा अवरोध। प्रदेशको तनाव, मानसिक अस्पतालमा बढ्दैछ युवाहरूको भिड। अमेरिकी विदेश मन्त्रीहरूको भारत भ्रमणले दिल्ली वासिङटनको दिशा बदलिएको हो त? महत्त्वपूर्ण समाचार। प्रधानमन्त्रीले गरे युएई आबद्ध देशका राजदूतहरूसँग, मिसन प्रमुखहरूसँग छलफल गर्दै। चोर विरुद्ध सम्पत्ति शुद्धिकरण मुद्दा चढ्छन् 1 करोडको गाडी, 3.5 तला भन्दा बढीको काठमाडौँमा पक्की घर भेटियो। डाक्टर भगवान कोइराला नेतृत्वको बाल अस्पतालमा सरकारी सरह ओपिडी र शल्यक्रिया सेवा पनि अब सरकारले प्रदान गर्ने। एसएसपीको सरुवा तयारी, काठमाडौँका लागि तीव्र प्रतिस्पर्धा। 6 करोडको अवैध भेपसहित खिचा पोखरीबाट एकजना पक्राउ। पार्टीका कार्यक्रमहरूमा हर्क साम्पाङको तस्बिर राख्नुपर्ने हर्क साम्पाङको निर्देशन। इरानी नागरिकमाथि अमेरिकाले नयाँ हतियार प्रणाली परीक्षण गरेको इरानको आरोप। एक साथ सहकारी संस्थाका खारेजीहरू एक साथ पर्दैछन्, मेडिकल कलेजहरू समेत खारेजीको टार्गेटमा। अर्घाखाँचीमा जंगली च्याउ खाँदा एक महिलाको मृत्यु। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रतिनिधि सभाका 6 सदस्यले बुझाएनन् सम्पत्ति विवरण। प्रतिनिधि सभाका 6 सदस्यले तोकिएको समयमा सम्पत्ति विवरण बुझाएका छैनन्। संघीय संसद सचिवालयले जेठ 10 गते आइतबारसम्म सांसदहरूलाई सम्पत्ति विवरण बुझाउनु समय दिएको थियो। 6 सांसदले अहिलेसम्म पनि बुझाएका छैनन्। तोकिएको समयमा 254 जना सांसदहरूले सम्पत्ति विवरण बुझाएको छन् भने 6 जनाले नबुझाएको पाइएको छ। सचिवालयका प्रवक्ता सहसचिव एकराज गिरीले बताए अनुसार, जानकारी दिए अनुसार 275 सांसद सदस्यहरू मध्ये प्रतिनिधि सभाका 17 मन्त्रीहरू छन्। मन्त्रीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै सम्पत्ति विवरण बुझाइसकेका छन्। सचिवहरू र सचिवालयका अनुसार बहालवाला मन्त्री र एक मन्त्रीबाट बाहिरिएका सांसदले पनि सचिवालयमा पुगेर सम्पत्ति विवरण बुझाएका छैनन्। भ्रष्टाचार निवारण ऐनको दफा 50 को उपदफा 1 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ऐनको दफा 31 क को उपदफा 1 मा रहेको सार्वजनिक पद धारणा गरेको व्यक्तिले सार्वजनिक पद धारणा गरेको मितिको 60 दिनभित्र आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति स्रोत वा निकाय बुझाउनु पर्ने हुन्छ। त्यो अहिलेसम्म 6 सांसदले बुझाएका छैनन्। यदि त्यही अनुसार सचिवालयले सूचना मार्फत फागुन 21 गते सम्पन्न निर्वाचनमा निर्वाचन पश्चात सांसदहरूलाई जेठ 10 गते भित्र सम्पत्ति विवरण बुझाउन आग्रह गरिएको थियो। सम्पत्ति विवरण नबुझाउने 6 सांसदहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै 5 जना र नेपाली कम्युनिस्ट पार्टीका 1 जना रहेका छन्। संसद सचिवालयले नेपाली कम्युनिस्ट पार्टीका धनबहादुर बुढा, रासपाका सांसदहरू आशा झा, कोमल गेवाली, तपेश्वर यादव, प्रमोद कुमार महतो र रबिन महतो रहेका छन्। उनीहरूले अहिलेसम्म सम्पत्ति शुद्धिकरण बुझाएका छैनन्। किन सम्पत्ति नबुझाउनु भएको र यसको डाटा किन नदिनु भएको भन्दा उहाँहरूले कुनै जवाब दिन सक्नु भएको छैन। के साँच्ची नै उनीहरूले लुटपाट पारेका हुन् त? के उनीहरूसँग अवैध सम्पत्ति छ? यी र यस्तै सामाजिक सञ्जालमा अहिले महत्त्वपूर्ण चर्चा परिचर्चा चलिरहेको छ। आर्यन राईको प्रश्न, जीबी राई कहिले पक्राउ पर्छन्? श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले जीबी राई कहिले पक्राउ पर्छन् भन्ने प्रश्न गरेका छन्। प्रतिनिधि सभाको जारी बैठकको शून्य समयमा सांसद राईले सहकारीका ठगी परेकाहरूलाई राहत दिनुपर्ने तर त्यो राहत सरकारी ढुकुटीबाट दिन नपाइने समेत बताएका छन्। उनले बाँदर आतंकको अन्त्य कहिले हुन्छ, सरकार संसदप्रति कहिले उत्तरदायी हुन्छ भन्ने प्रश्न समेत गरेका छन्। त्यसको जवाब कसले दिने, अहिलेसम्म सरकारले दिएको छैन। रविको मुद्दा अभियोगपत्र संशोधन सहकारी मुद्दालाई मात्र निरन्तरता दिने भनेपछि रवि खुसी त भएका छन्, तर रविले जीवीलाई लुकाएको भन्दै यति बेला चारैतिर आलोचना भइरहेको छ। रविलाई लुकाउने, जीवीलाई लुकाउने रवि नै सबैभन्दा पहिलो खलपात्र भएको र जीवी राईले सबै पार्टीका दलका ठुला ठुला शीर्ष नेताहरू, पार्टीहरू र सबैलाई पैसा खुवाएको, पैसा खाएको कारणले गर्दा आज उनी लुकेरै बस्न परेको, लुकाएको समेत भनिएको छ। जीवी राई अहिले पनि मलेसियामा छन् भन्ने सबैलाई थाहा छँदा छँदै पनि किन सरकारले मगाउन सकेन? जीवी राई लुकेको 5 वर्ष भइसक्यो। 5 वर्षमा 4वटा प्रधानमन्त्री भन्दा पनि जीवी राईलाई किन नेपालमा ल्याउन सकेन? किन इन्टरपोल मार्फत उनलाई झिकाउन सकेन? किन उनलाई अहिलेसम्म कारवाही भएन भन्ने कुरामा निकै चासो आएको छ। र जीवी राईले सञ्चालन गरेका कम्पनीहरू अझै पनि नेपालमा निरन्तर चलिरहेका छन् र गोर्खा हर्ब्स लाइन र विभिन्न खालका यी कम्पनीहरू जीवी राईका नामबाटै चलेका, जीवी राई संस्थापक रहेको कम्पनीहरू अहिलेसम्म निरन्तर चलिरहेका छन्, तर जीवी राईलाई भने कसैले पनि अहिलेसम्म मगाउन सकेको छैन। र भर्खरै आएको बालेन्द्र सरकार, अर्थात् जसलाई जनताले एकदमै आश भरोसा तपस्या गरेर पठाएका र युवा नेता समेत बनेका र युवाले गरेको नेतृत्वलाई पनि सम्हाल्दै आएका बालेन्द्र शाह प्रधानमन्त्री भएपछि पनि अहिलेसम्म रवि र बालेन एउटै भएर काम गर्दा पनि के साँच्चै बालेनलाई कान फुकेर रविले जीवीलाई लुकाउनमा ठुलो महत्त्वपूर्ण भूमिका खेलेका छन् त? आखिर बालेन शाह कसैको पनि भ्रष्टाचार गर्नु आमाको दुध पिएसरै हो, पाप हो र कसैलाई पनि भ्रष्टाचार मुक्त गराउनु पर्दछ। भ्रष्टाचारले लिप्त भएको देशलाई अब भ्रष्टाचार मुक्त बनाउनु पर्छ भन्दै युवाको हुटहुटीमा बस्न सफल भएका बालेन्द्र शाह बालेनले पनि जीवी राईको बारेमा किन केही शब्द पनि बोल्दैनन्? जीवी राईलाई मगाउनको लागि किन उनले कुनै पनि कदम चालेका छैनन्? यस विषयमा पनि अहिले बालेन्द्र शाहप्रति जनताहरूले क्वेसन गर्न थालेका छन् र उनलाई बार बार सोध्ने गरेका छन्। यसको जवाब बालेन्द्र शाहले दिनुपर्ने भनाइरहेका छन्, तर बालेन्द्र सरकार पनि मौन चुप बसेको छ। संविधान संशोधनमा हिन्दू राष्ट्र, राज संस्था र प्रदेश खारेजको विषय समेट्नु पर्नेमा माग आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले संविधान संशोधनको प्रक्रियामा सनातन हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र प्रदेश संरचनाको पुनरावलोकन जस्ता विषयहरूलाई अनिवार्य रूपमा समेट्न सरकारसँग माग गरेकी छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले संविधान संशोधनका लागि गठित कार्यदलको प्रारम्भिक मसौदामा यी महत्त्वपूर्ण विषय नपरेको भन्दै आपत्ति जनाएकी छन्। उनले वैदेशिक सनातन धर्म, राज संस्था र प्रदेश खारेजीको पक्षमा रहेका आम नागरिकको आवाजलाई सरकारले जनताको सुझावका रूपमा स्वीकार नगरेको आरोप लगाएकी छन्। विगतमा लिएका जनताका सुझावहरूलाई व्यवस्था गरी थन्काइएको स्मरण गर्दै यसपटक पनि जनभावनालाई डिजिटल बारेमा डिजिटल माध्यमबाट लैजानु पर्ने हो, तर जनताका आवाजलाई उनीहरूले कुल्चेको भन्ने समेत उनले आरोप लगाएकी छन्। ओलीले नेपाललाई धर्मनिरपेक्षता राष्ट्र घोषणा गर्दा पर्याप्त राष्ट्रिय बहस र जनअभिव्यक्ति लिएको दावी समेत गरेकी छन्। बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले भनेकी छन्, वैदेशिक हिन्दू र बौद्धिक सनातन सहितको राष्ट्र हुनुपर्छ भन्ने नागरिकहरू सरकारको नजरमा जनता हुन् कि होइनन्? धर्मनिरपेक्षताको आडमा पछिल्लो समय गरिबी र पछौटेकाहरूको फाइदा उठाएको तीव्र रूपमा धर्मान्तर रूपमा गएको समेत उनले आरोप लगाएकी छन्। उनले राजसत्ताको विषयमा इन्स्टिट्युसनल संस्थागत तहमा पर्याप्त दार्शनिक र ऐतिहासिक बहस हुनुपर्ने जोड दिएकी छन्। प्रदेश सरकार आर्थिक रूपमा बोझले भएको उल्लेख गर्दै उनले यस्तो औचित्यहीनमाथि पुनरावलोकन गर्नुपर्ने समेत बताएकी छन्। प्रमुख सचेतक ओलीले संविधान संशोधनको अन्तिम मसौदामा यी मागहरू संशोधन नभए देशभरका राष्ट्रवादी शक्तिहरू र सनातन धर्मावलम्बीहरू निर्णयको सङ्घर्ष गर्नुपर्ने चेतावनी दिएकी छन् भने उनीहरूले सडकबाटै भए पनि आन्दोलन गर्ने चेतावनी आउन सक्ने खुशबु ओलीको यस्तो अल्टिमेटम रहेको छ, अर्थात् उनको पार्टीले चेतावनी दिएको छ। संसदमा विपक्षको फेरि अवरोध, प्रधानमन्त्री उपस्थित नभएसम्म चल्न नदिने अडान जिउका त्युँ। विपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाह बालेन संसदमा उपस्थित नभएसम्म सदन चल्न नदिने अडान लिएका छन्। सोमबार प्रतिनिधि सभा आकस्मिक समय शून्य समयमा विशेष समय लिएर कार्यसूची प्रवेश गर्नु अगाडि विपक्षी दलहरूले उठेर विरोध गरेका छन्। त्यसपछि सभामुखले बोल्न समय दिए। त्यस क्रममा विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री उपस्थित नभएसम्म सदन चल्न नदिने बताएका छन्। नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक वासना थापाले नागरिकका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने बताएकी छन्। नेकपा एमालेका प्रमुख सचेतक एन महरले संवैधानिक व्यवस्था कानुनी व्यवस्था अनुसार पनि प्रधानमन्त्री संसदमा उपस्थित हुनुपर्ने बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीकी प्रमुख सचेतक युवराज दुलालले पनि सबै संविधान कानुन मानेर अगाडि बढ्नुपर्ने आग्रह गरेका छन्। प्रधानमन्त्री केही बेर मात्र भए पनि संसदमा आएर रोस्टममा उभिएर बोल्नुपर्ने आग्रह गरेका छन्। उता श्रम संस्कृति पार्टीका आर्यन राईले इतिहासमा के नजिर राखेर भयो र भन्ने विषयमा पनि प्रश्न उठाएका छन्। आगामी पुस्तालाई के सन्देश दिने भनेर सबैले ख्याल गर्नुपर्ने उनले आग्रह समेत गरेका छन्। संख्याको दम्ब हो भने त्यो स्थायी नरहने ख्याल गर्न समेत उनले आग्रह गरेका छन्। 5 वर्षपछि फेरि चुनाव भएर अर्को समीकरण बन्ने उनले बताएका छन्। जुन दिनसम्म प्रधानमन्त्री संसदमा आएर सांसदका प्रश्नको जवाब दिन तयार हुनुहुन्न त्यस दिनसम्म हाम्रो विरोध रहिरहनेछ। राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि प्रधानमन्त्रीको उपस्थितिको माग सत्तारूढ दलले पनि पहल लिनुपर्ने आग्रह गरेकी छन्। जनताप्रति र जनप्रतिनिधिसँगको किन संवाद गर्न चाहनु भएन, जनतालाई यसको प्रश्न दिनुपर्दछ। प्रधानमन्त्री सधैँ सांसद छलेर लुक्नु कति जायज हो भन्दै सबै विपक्षी दलहरूले एकजुट भएर आवाज उठाइरहेका छन्। यो आवाजलाई भने प्रधानमन्त्री बालेन्द्र शाहले कुनै पनि हिसाबमा, कुनै पनि तरिकाले, कुनै पनि साङ्गठनिक रूपमा न कुनै प्रतिक्रिया दिन्छन् न प्रतिक्रिया दिएका छन्। उनले खालि नबोली नबोली घुसघुसे पाराले मात्र आफ्नै तरिकाले हिँड्दा अब कति सहज होला भन्ने विषयमा तमाम प्रश्नहरू उठ्न थालेका छन्। दुर्गा प्रसाई छुटे। मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। प्रसाई अदालतको आदेशपछि उनलाई रिहा भएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी हरि बस्नेतले जानकारी दिएका छन्। अदालतको आदेश अनुसार उनलाई साधारण तारिकमा रिहा गरिएको हो। प्रहरीले उनलाई साइबर कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। उनी केही दिन अघि मात्रै वीरगञ्जको होटल दियालोबाट पक्राउ परेका थिए। उनी आज 8 दिनको दिन छुटेका छन्। 8 दिनपछि उनी रिहा भएका छन्। उनी भन्छन्, मेरो लडाईँ जारी छ, जबसम्म हिन्दू सनातन सहितको राजा सहितको यो देश बन्न सक्दैन तबसम्म आफ्नो लडाईँ जारी रहने दुर्गा प्रसाईले बताउनु भएको छ। पार्टीका कार्यक्रममा हर्क साम्पाङको तस्बिर अनिवार्य राख्न निर्देशन दिएका छन्। श्रम संस्कृति पार्टीको कार्यक्रमहरूमा अध्यक्ष हर्क साम्पाङको तस्बिर अनिवार्य प्रयोग गर्नुपर्ने भएको छ। आज कोशी प्रदेशमा अध्यक्ष प्रताप राई र सचिव दीपक तिमिल्सिनाको एक पत्र सार्वजनिक गर्दै यस्तो निर्देशन दिएका हुन्। श्रम संस्कृति पार्टी 1 नम्बर प्रदेश मातहतमा रहेका जिल्ला, महानगरपालिका, उपमहानगरपालिका, पालिका, वडा, टोलभित्र गरिने कार्यक्रमको ब्यानर तथा प्रचार प्रसार सामग्रीहरूमा सरदार जय श्रम पिता अध्यक्ष हर्क साम्पाङज्यूको तस्बिर अनिवार्य रूपमा प्रयोग गर्न गराउनु पर्नेमा अनुरोध गरिएको छ। यो पत्रमा पनि यही लेखिएको छ। प्रधानमन्त्रीले गरे एयुमा आबद्ध देशका राजदूत र मिसन प्रमुखहरूसँग छलफल। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले युरोपेली संघ इयुमा आबद्ध देशका गैर आवासीय राजदूत र मिसन प्रमुखहरूसँग छलफल गरेका छन्। मंगलबार बिहान इयुमा आबद्ध काठमाडौँ र नयाँ दिल्लीका गैर आवासीय राजदूत र मिसन प्रमुखहरूसँग सामूहिक छलफल गरेको उनको सचिवालयले जानकारी दिएको छ। सामूहिक भेटका अवसरमा नेपालको तर्फबाट प्राथमिकताका बारेमा जानकारी गराउने, त्रिपक्षीय सम्बन्धलाई थप सुदृढीकरण गरेर लैजाने सहकार्यमा विविध विषयहरूमा छलफल केन्द्रित भएको सचिवालयले जानकारी दिएको छ। यसअघि चैत 25 गते प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगहरूसँग प्रमुखहरूसँग सामूहिक भेट र संवाद गरेका थिए। एकसाथ सरकारी संस्थाहरू खारेज गर्दै सरकार मेडिकल कलेज समेत खारेज गर्ने तयारी। सरकारले किसान आयोग, समाज कल्याण परिषद, बर्दिवास, रूपन्देही र सुर्खेत मेडिकल कलेज सहित एकसाथ 25 संस्थाहरू खारेज गर्ने निर्णय गरेको छ। अनुपद्याक दोहोरो कार्यक्षेत्र र अनावश्यक वित्तीय भार पर्ने देखिएका संस्थाहरूलाई खारेज गर्ने तयारी सरकारले गरेको छ। यस्ता संस्थाहरूमा कहाँ कसरी के कस्तो अवस्थामा काम भइरहेका छन् भन्ने विषयमा सरकारले उच्च स्तरीय कार्यदल नै बनाएर अध्ययन गरिरहेको थियो। सोही कार्यदलको प्रतिवेदनका आधारमा 30 वैशाखको मन्त्री परिषद बैठकबाट यस्ता संरचना खारेजी, एकीकरण, प्रदेश वा स्थानीय तहमा हस्तान्तरण र मृत्यातीत एवं प्रभावकारी रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न सम्बन्धित सबै मन्त्रालयमा पत्रचार गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जानकारी दिएको छ। पहिलो चरणमा कार्यदलले 55 वटा संरचनाहरूको विश्लेषण गरेको थियो। यी 55 सरकारी संरचनाहरूमध्ये 25 वटालाई पूर्ण रूपमा खारेज गर्न प्रस्ताव गरेको छ। 6 वटा संस्थाहरूलाई एकीकृत गर्न अर्थात् गाभ्ने निर्णय गरेको छ। 18 वटा संस्थाहरूलाई मृत्यातीत, प्रभावकारी र दक्षताको अभिवृद्धि गर्ने सरकारले तयारी गरेको छ। बाँकी 6वटा संस्थाहरूलाई नेपाल सरकारबाट प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने गरी परिसर्ने निर्णय गरेको छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न मन्त्रालयहरूलाई समय तालिका सहितको सीमा निर्धारण गरिएको छ। मन्त्री परिषदको निर्णय भएको दिनदेखि गणना हुने गरी 6 हप्तासम्मको समय दिएको छ। पाँचौं हप्तामा सबै काम सकेर रिपोर्टिङ गर्न भनिएको छ। एक सचिव भन्छन्, ऐनबाट बनेका संस्थाहरूलाई समेत पूर्ण रूपमा खारेज गर्ने भन्ने निर्णय आएको छ, जसका लागि ऐन संशोधन गर्नुपर्छ। खारेजीमा परेका संस्थाहरूका विषयमा सम्बन्धित ऐनलाई केही नेपाल ऐन संशोधन मार्फत छिटो काम गर्न सक्ने गरी तयारी गर्न प्रधानमन्त्री कार्यालयबाट गरिएको ताकेता अनुसार काम अगाडि बढाइएको उनले जानकारी दिएका छन्। किसान आयोग, कपास विकास समिति, पशु विकास फारम, कार्य सञ्चालन कोष लगायतका कृषि मन्त्रालयसँग सम्बन्धित संरचना पूर्ण रूपमा सरकारले खारेज गर्ने निर्णय गरेको छ। नगरपालिका स्तरीय संरचना भएको नगर विकास कोषलाई पनि पूर्ण रूपमा खारेज गर्न सरकारले अल्टिमेटम दिएको छ। विगतका वर्षहरूमा चर्चामा रहेका काली गण्डकी तिनाहु डाइभर्स बहुउद्देश्यीय आयोजना पनि पूर्ण रूपमा सरकारले खारेज गर्ने निर्णय गरेको छ। काली गण्डकीलाई डाइभर्स गरी बुटवलको तिनहु खोलामा मिसाएर रूपन्देही र कपिल वस्तुमा सिंचाई गर्ने यो आयोजनालाई सरकारले पूर्ण रूपमा खारेज गर्ने निर्णय गरेको छ। वादी समुदाय उत्पादन समिति, उपेक्षा उत्पीडित र दलितहरू वर्ग उत्खनन विकास समिति, पिछडिएको समुदाय उत्थान समिति पनि खारेज गर्ने लिस्टमा परेको छ। चिकित्सक विज्ञान राष्ट्रिय प्रतिष्ठान, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मर्ज गरेर एउटै स्वास्थ्य विज्ञ प्रतिष्ठान बनाउने गरी सरकारले निर्णय गरेको छ। कोशी सगरमाथा र नारायणी अस्पताललाई सम्बन्धित प्रदेशमा हस्तान्तरण गर्ने सरकारले निर्णय गरेको छ। राष्ट्रिय दुध विकास कोष डीडीसीलाई पनि पुनः संरचना गरी कार्यकारी निर्देशकमा नेपाल सरकारको सहसचिव नियुक्त हुने व्यवस्था गर्ने सरकारको तयारी छ। यसरी कार्यकारी निर्देशनमा विज्ञहरू नियुक्त हुने प्रावधान समेत थियो। 19 चैतमा प्रधानमन्त्री स्तरीयको निर्णयबाट सरकारले एक उच्च स्तरीय कार्यदल गठन गरी 55वटा संरचनाको विस्तृत अध्ययन गरेको कार्यदलका संयोजक सचिव किरण राज शर्माले बताएका छन्। उनका अनुसार संरचनाको कार्यक्षमता, जनतामा परेको प्रभाव र वित्तीय अवस्थामा विश्लेषण गरिएको थियो। शर्माको संयोजकत्वमा गठित कार्यदलमा अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवहरू सदस्यहरू पनि थिए। प्रधानमन्त्री कार्यालय सचिव गोविन्द कार्की पनि यो कार्यदलमा सदस्य हुन्। यो कार्यदलले सदस्य सचिवको रूपमा प्रधानमन्त्री कार्यालयमा सहसचिव गोपाल अर्याल रहेका छन्। 20 चैतमा पत्र पाएपछि यो कार्यदलले कार्य प्रारम्भ गरेको सदस्य सचिव गोपाल अर्यालले बताएका छन्। उनका अनुसार विगतका सरकारले गरेका अध्यक्ष अध्ययन र प्रतिवेदन पनि कार्यदलले अध्ययन गरेको थियो। विगतका 5वटा प्रतिवेदनलाई समेत आधार मानेर प्रतिवेदन तयार गरिएको कार्यदलले जानकारी दिएको छ। यी हुन् पूर्ण रूपमा खारेज भएका संस्थाहरू: राष्ट्रिय किसान आयोग, कपास विकास समिति, पशु विकास फारम कार्य सञ्चालन कोष, न्यूनतम पारिश्रमिक निर्धारण समिति, केन्द्रीय आयोजना कार्यान्वयन इकाइ ज्ञानेश्वर, श्री बर्दिवास मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना बर्दिवास महोत्तरी, श्री बुटवल मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना तिलोत्तमा रूपन्देही, श्री सुर्खेत मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजना वीरेन्द्रनगर सुर्खेत, पूर्वाधार विकास एकाइ काली गण्डकी तिनहु।
बहुउद्देश्यीय योजना, जोखिमयुक्त पहिरो व्यवस्थापन आयोजना प्रणाली तथा एकीकृत बाल जल व्यवस्थापन कार्यक्रम ललितपुर, जल स्रोत संरक्षण आयोजना, स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, वादी समुदाय उत्खनन विकास समिति, उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समिति, पिछडिएको समुदाय उत्थान विकास समिति, चुरे उत्थानशील आयोजना PMU तथा 3 PPAU कार्यक्रम कार्यान्वयन गर्ने इकाइहरू, केन्द्रीय कानुन पुस्तकालय, जलमार्ग आयोजना, जग्गा विकास चक्र कोष, नगर विकास समितिहरू, राष्ट्रिय बाल अधिकार परिषद, समाज कल्याण परिषद, फालमा अन्तर्राष्ट्रिय क्रिकेट खेल मैदान तथा खेल ग्राम पूर्वाधार समिति। एकीकरण गर्नुपर्ने कुन कुन रहेका छन् त? नेपाल पर्यावरणीय प्रशिक्षण प्रतिष्ठान, नेपाल पर्यटन तथा होटल व्यवसाय प्रतिष्ठान, नेपाल इन्टरमोडल यातायात विकास समिति र नेपाल पारवाहन तथा गोदाम लिमिटेड, काठमाडौँ उपत्यका विकास प्राधिकरण र अधिकार सम्पन्न बागमती सभ्यता संस्कृति पर्यटन, महिला बाल विकास समिति। यिनलाई भने गाभ्नु पर्ने देखिएको छ, गाभेर बनाउनु पर्ने देखिएको छ। अब सरकारले छोटो मिठो धेरै लम्बा चौडा नगरी अब जति कानुन आवश्यकता छ, जति जहाँ जे अवस्था छ त्यसलाई मात्र गर्ने र धेरै अनावश्यक रूपमा खर्च नगर्ने, धेरै अनावश्यक रूपमा अफिस नखोल्ने, यस्तो चिजलाई अब बालेन सरकारले निकै ध्यान दिएको देखिएको छ। इरानी नागरिकमाथि अमेरिकाले नयाँ हतियार प्रणाली परीक्षण गरेको भन्दै आरोप आइरहेको छ। सम्झौताको मुखमा आएर फेरि के भयो त? इरानले अमेरिकामाथि गम्भीर आरोप लगाउँदै युद्धका क्रममा नागरिकलाई लक्षित गरी नयाँ हतियार प्रणाली परीक्षण गरिएको दावी गरेको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बघाईले सामाजिक सञ्जाल प्लेटफर्ममा एक्समा पोस्ट गर्दै यो घटना युद्धको पहिलो दिनमै भएको बताएका छन्। उनका अनुसार 28 फेब्रुअरीमा भएको अमेरिकी मिसाइल आक्रमणमा अमेरिका र इजरायल बीचको युद्धको सुरुवाती चरणमै इरानको एक खेलकुद हमला भएको थियो। उक्त आक्रमणमा 24 जनाको मृत्यु भएको दावी गरिएको छ, जसमा 2 वर्षकी बालिका पनि रहेको उल्लेख गरिएको छ। इरानी पक्षले यो आक्रमणमा एक्सब्रेट मिसाइलको नाम गरेको नयाँ प्रणाली प्रयोग गरेको आरोप लगाएको छ। उनीहरूको भनाइ अनुसार यस प्रकारका मिसाइलहरूले विस्फोटपछि टङ्गनका उच्च वेगमा साना कणहरू फैलिएको ठूलो क्षेत्रमा क्षति पुर्याएको थियो। इरानका विदेशी मन्त्रालयका प्रवक्ताले यसलाई साधारणतया गल्ती नभई योजनाबद्ध परीक्षण भएको दावी गरेका छन्। यो कुनै गल्ती थिएन, यो त इरानी नागरिकमाथि नयाँ हतियार प्रणालीको विनाशकारी शक्ति परीक्षण गर्ने सुनियोजित निर्णय थियो। बघाईले पोस्टमा लेखेका छन्, यस्तो कार्य स्पष्ट र घृणाजन्य हो। यो युद्ध अब रोकिनेवाला छैन। अमेरिकाले आफूलाई हेप्न खोजेको तर आफू हेपिएर बस्न नसक्ने भन्दै इरानले पनि उस्तै खालको दह्रो जवाब फर्काएको छ। त्यसपछि भने अब के हुन्छ भन्न सक्ने अवस्था छैन। अब टुङ्गिन लागेको, अब सत्ता सम्झौता हुन लागेको, इरान र अमेरिका बीच हुन लागेको पूर्णविरामलाई फेरि एकचोटि सतहमा ल्याउन लागेको हो कि भन्ने जस्तो पनि देखिन थालेको छ। पूर्व प्रधानमन्त्री देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न दोस्रो पटक पनि अस्वीकार भएपछि तामेलीमा बिग्रिएको छ, तामेलीमा एकदमै बिग्रिएको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई पक्राउ नगर्न अन्तिम आदेश जारी गर्दै सम्पत्ति शुद्धिकरणको कसुर हेर्ने क्षेत्राधिकार जिल्ला अदालतको नभई विशेष अदालतमा भएको ठहर गरेको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले देउवा विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी निष्क्रिय भइसकेको आदेश गरेको छ। जिल्ला अदालतले गत चैत 24 गते पक्राउ पुर्जी जारी गरेको थियो। जेठ 1 गते देउवाले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय लगायतलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। रिटमा देउवाले आफूलाई पक्रने र हिरासतमा राख्ने कार्य नगर्नु नगराउनु, आगजनीबाट नष्ट भएको बुढा नीलकण्ठ स्थित बागबसेश्वरमा सफा गर्ने क्रममा कुनै अवरोध नगर्नु नगराउनु भन्ने अन्तिम आदेश माग गरेका थिए। काङ्ग्रेस निवर्तमान सभापति समेत रहेका देउवामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान गरिएको छ। सोही कसुरमा देउबा र उनकी पत्नीलाई पक्राउ गर्ने अनुमतिका लागि प्रहरीले जिल्ला अदालत काठमाडौँमा माग गरेको थियो। सर्वोच्चको आदेशमा भनिएको छ, काठमाडौँ जिल्ला अदालतबाट पक्राउ गर्न पक्राउ पुर्जी जारी गर्ने अनुमति प्रदान गरेको आधारमा पक्राउ नगर्नु नगराउनु सम्पत्ति शुद्धिकरण मनी अलाउन्ड निवाकरण ऐन 2064लाई संशोधन गर्न भनेको अध्यादेश वैशाख 28 गते राजपत्रमा प्रकाशित अनुसार विभागले अनुसन्धान गरेको मुद्दाको सुनवाई गर्ने र सरकारी वकिलले मुद्दा दायर गर्ने अन्तिम क्षेत्राधिकार विशेष अदालतले मात्र सुम्पिएको छ। त्यसैले पनि अब यस्तो भन्न खोजिएको छ, अब जे हुन्छ अब त्यही हुन्छ, तर अहिलेसम्म भने कुनै पनि हालतमा कसैले पनि देउबा दम्पतिलाई पक्रन खोजे तापनि सकेको छैन। विपक्षीको अवरोध बीच सभामुखले अघि सारे र सभामुखले भने प्रधानमन्त्री संसदमा आउने बारे संवाद भइरहेको छ, छिटै तय मिति हुँदैछ, त्यसपछि भने उहाँ आउनुहुनेछ, कृपया ध्यान दिएर सुन्नुहोला भनेर यस्तो बताएका छन्। सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री बालेन्द्र शाह संसदमा आउने बारे संवाद भइरहेको जानकारी दिएका छन्। साथै चाँडै मिति तय हुने सूचना पनि आफूले पाएको उनले मंगलबार प्रतिनिधि सभा बैठकमा जारी गराएका छन्। प्रधानमन्त्रीको उपस्थितिको विषयमा पटक पटक विपक्षी दलका नेताहरूसँग संवाद भएको र सत्ता पक्षका नेताहरूसँग पनि संवाद भइरहेको बताएका छन्। आज पनि प्रधानमन्त्रीको संसदमा उपस्थित हुनुपर्ने भन्दै विपक्षीहरूले अवरोध गरिरहेका थिए। सो क्रममा सभामुख अर्यालले विपक्षीलाई आश्वासन पार्दै र सान्त्वना दिँदै प्रधानमन्त्रीसँग मेरो संवाद भइरहेको छ, प्रधानमन्त्री आउने तयारीमा रहनु भएको छ, सदनमा भइरहेको विषयमा जहाँ जानकार हुनुहुन्छ सरकार जानकार छ, यस कारणले पनि आज पनि उहाँले राख्नु भएको विषयमा मेरो ध्यान आकर्षण भएको छ, कार्यसूचीलाई अगाडि बढाउन चाहन्छु। फेरि पनि विपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थिति खोजेका थिए। विपक्षीहरूको विरोधपछि सभामुखले भनेका छन्, मलाई विश्वास छ प्रधानमन्त्री आउनुहुनेछ, कृपया शान्त दिएर ध्यान दिएर बसिदिनुहोला।